नेपालको अहिलेको परिवेशलाई हेर्दा देशको स्थिति साह्रै दयनीय बनेको छ। आमा बुवाले दुःख गरेर छोराछोरीको सुन्दर भविष्य बनाइदिन्छन्, तर छोराछोरीले सफल भइसकेपछि आमा बुवाको लागि अलिकति समय दिनलाई हिचकिचाउँछन् र मृत्युको पर्खाइ सँगसँगै छोराछोरीको पर्खाइ गरिरहेका हुन्छन्। आजको कथा रहेको छ यही सन्दर्भमा। त्यसैले समयमै आमा बुबाको कदर गरौँ। यदि तपाईँले आमा बुबाको निस्वार्थ सेवा गर्नुहुन्छ भने कुनै मन्दिर धाउनु पर्दैन पूजापाठ गर्न, किनकि मन्दिर हजुरको घर हो अनि आमा बुबा भगवान। एक सुन्दर गाउँ थियो। त्यस गाउँमा भएका मान्छेहरू प्राय कृषिमा आधारित थिए। उनीहरूले आफूलाई एकसरो कपडा लगाउन, नुन तेलको जोहो गर्न र छोराछोरीलाई विद्यालयसम्म पाइला टेकाउनका लागि कृषिमै भर परेका थिए। त्यस गाउँलाई प्रतिनिधित्व गर्ने एउटा पात्र थिए रामहरि। घरको मुनि बरपिपलको रुख थियो, जसको छहारीमा बिहान बेलुका गाउँका मानिसहरू बस्थे, कुरा गर्थे, हाँस्थे, टाढा टाढाबाट भारी बोकेर आउने बटुवाहरू थकाइ मार्थे। त्यो रुखको माथिल्लो पाटोमा थियो रामहरि र रमाको संसार, सानो सादा र खुसीमय। रामहरि खड्का गाउँकै एक इमान्दार र मेहनती किसान थिए। उनको अनुहारमा खेती गर्दा लागेका चोटका निशान अनि हातमा हरदिन धरती माताको सेवा गरेको हुनाले माटोको बास्ना थियो। उनी साधारण जीवनयापनमा खुसी थिए। उनी गाउँमा प्राय सबैको प्यारो छोरो, काका, ठुलो बाबा, देवर थिए। बिहान उठेपछि खेत जाने, फर्कने, आफ्नी प्यारी श्रीमतीको हातबाट बनेको खाना खाने यो उनको दैनिकी नै थियो। तर घरमा आएपछि रमाको मुस्कान देखेर उनका सारा थकान हराउँथ्यो। रमा रामहरिको श्रीमती एक असल गृहिणी थिइन् र अरूलाई आफ्नो दुःख कहिल्यै देखाउँदिनथिन्। राति सबभन्दा ढिला सुत्ने अनि बिहान चाँडो उठ्ने यही थियो उनको जीवन। आफ्नो दुई छोरा अनि श्रीमान रामहरिप्रति उनको अटुट प्रेम थियो। उनका दुई छोरामध्ये जेठो छोरा नारायण 16 वर्षको र कान्छो छोरा अर्जुन 14 वर्षको थियो। नारायण गम्भीर स्वभावको र दयालु स्वभावको अनि पढाइमा होसियार थियो। नारायणले गाउँको विद्यालयबाट एसईई दिएपछि उनलाई पढाउन आफ्नो देउरालीमा रहेको प्रशस्त धान फल्ने गैरी खेत बन्दकीमा राखेर सहरमा पढ्न पठाए। छोरो राम्रोसँग पढ्छ, इज्जत दिनुको साथै बुढेसकालको सहारा बन्छ भनेर। सानो छोरो कक्षा 8मा पढ्दै थियो गाउँकै विद्यालयमा। उनी हाँसिलो, रौनक, चञ्चल अनि बुद्धिमान थियो। उनी आमाको प्यारो छोरो थियो। रामहरिको लागि भने नारायण गम्भीर स्वभावको भएकोले, आफ्नै स्वभावसँग मिल्ने भएकोले उनी नारायणसँग नजिक थिए। एक दिन खेतबाट घर आउँदै गर्दा बचिरहेको सुनेर उनले झारीतर्फ हेर्दा एउटी छोरी रोइरहेको देखेर घरमा ल्याएर पालेका थिए। प्रहरी र गाउँलेको सामु हात जोड्दै रुँदै, चाहे यो छोरी नाजायज सम्बन्धको किन नहोस्, तर मेरो घरमा लक्ष्मी छैन, यिनलाई मेरै छोरी मानेर पाल्नेछु, ठुलो भएपछि कन्यादान गरिदिनेछु भनेर रामबहादुर दम्पति रोइ कराई गरेर पालेको थिए। उनी अहिले 2 वर्षकी भइन्। उनी रामबहादुर र रमाको आँखाको नानी थिए। नारायण र अर्जुनले त झन् कति हो कति माया गर्थ्यो। उनको नाम थियो लक्ष्मी। त्यस घरमा गरिबी थियो, तर गरिबीको पीडा थिएन। रामबहादुरसँग प्रशस्त धान फल्ने 5 रोपनी गैरी खेत, 3 रोपनी पाखाबारी थियो। उनीहरूले मेहनत गरे अनुरूप वर्षभरिलाई खानालाई पुग्थ्यो। कहिलेकाहीँ बाली नालीमा रोग लाग्दा केही अपुग भए पनि ती अबोध बालबालिकाहरूलाई रामहरि र रमाले कहिल्यै थाहा हुन दिएनन्। गाउँमा रामहरिको इज्जत थियो। मान्छे इमान्दार थियो, बोली सिधा थियो, कसैसँग दुश्मनी थिएन। छिमेकीको लागि उनी सधैँ भगवान नै थिए। सासूको निदानपछि घरको जिम्मेवारी सम्हालेका रमा उनी गाउँकै आदर्श नारी थिइन्। कुनै गुनासो थिएन, कुनै माग थिएन, जे थियो त्यसैमा खुसी थिइन्। त्यस घरको सबैभन्दा खुसीको समय थियो साँझको खाना। रामहरि खेतबाट फर्किन्थे। नारायण, अर्जुन र लक्ष्मी तिनैजना घरमा हुन्थे। लक्ष्मीको तोते बोली भर्खर हिँड्न थालेकी उनले कहिलेकाहीँ दाजुहरूको किताब कपी धुजा धुजा पार्थिन्।
सबैले उनलाई मायाले पुलपुलाएका थिए। धेरै वर्षपछि आफ्नो घरमा लक्ष्मीको आगमनले सब खुसी थिए। परिवारका सबैले आफूले खाना खानु अघि कोखाइ कोखाइ भन्दै एक एक गाँस लक्ष्मीलाई खुवाएर मात्र आफूहरूले खान्थे। त्यो एउटा साँझको खाना, त्यो थियो उनीहरूको स्वर्ग। न मिठो मिठो खानाको परिकार चाहियो, न महँगो होटेल रेस्टुरेन्ट। एउटै थालमा दाल भात र अचार र त्यसमा थियो परिवारको माया, जुन संसारको कुनै पैसाले किन्न सकिँदैन थियो। रामहरिको सपना थियो आफ्ना तीन छोराछोरीलाई काबिल बनाउने, आफ्ना छोराछोरीहरूलाई पढाएर ठुलो अफिसर बनाउने। रामहरिले राति सुत्ने बेला यो कुरा रमालाई सुनाए। तपाईँको कुरा भगवानले सुनुन् भन्दै मुस्कुराउँदै निदाउन थालिन् रमा। त्यो घर हाँसिरहेको थियो। त्यो घरमा गरिबी थियो तर प्रेम थियो। त्यो घरमा सुविधा थिएन तर सुख थियो। त्यो घरमा महँगो सामान थिएन तर सरलता थियो। रामहरि र रमालाई थाहा थिएन कि एक दिन आफ्नै कोखमा 9 महिना बसेका छोराहरूले बेवास्ता गरेर त्यो खुसीहरू बिस्तारै हराउँदै जानेछन्। छोराहरू उठ्नेछन् आफ्नै संसारमा र घरमा लक्ष्मी बनेर भित्रिएकी लक्ष्मी नै उनीहरूको अन्तिम सहारा बन्नेछन् भनेर। जुन हाँसोले भरिएको थियो एक दिन सुनसान हुनेछ भनेर। समय कसैको लागि रोक्दैन। जुन घरमा हिजो हाँसो थियो, जुन घरको भान्सामा रमाको हातको खाना पाकेर बास्ना आउँथ्यो, जुन घरको आँगनमा छोराछोरीको खेलको आवाज गुन्जिन्थ्यो, त्यही घरमा एक दिन बिस्तारै परिवर्तन आउन थाल्यो। सुरुमा लाग्यो यो त राम्रो हो, छोराहरू अघि बढ्दैछन्, सानी छोरी पढ्दैछिन्। तर पछि थाहा भयो अघि बढ्ने क्रममा उनीहरू टाढा हुँदै गएछन्। नारायणको काठमाडौँ यात्रा एसईईमा राम्रो नम्बर ल्याएर पास गरेका थिए। रामहरिले छिमेकीलाई खुसी सार्दै लड्डु खुवाए। रमाको आँखामा खुसी अनि चिन्ताको आँसु थियो। मेरो छोरो होसियार छ, गाउँलेहरूले भने। काठमाडौँ पठाउँछु, पढाउँछु, ठुलो मान्छे बनाउँछु। रामबहादुरले छोरा नारायण गाउँमा आफूसँगै भएको छोरो अर्जुन र लक्ष्मीलाई पढाउन गैरी खेत जम्मै बन्दकी राखे अनि पाखोबारीमा मकै, कोदो, आलु, गहुँ, तोरी जस्ता मौसमी बाली लगाएर चामलसँग साटे। आफ्ना श्रीमती, तीन सन्तान र आफू कहिल्यै विचलित हुन दिएनन्। नारायण काठमाडौँ जाने दिन आयो अनि रामाले छोरोलाई मनपर्ने आलु तरकारी र रोटी तयार पारिदिइन्। नारायण जानै लाग्दा रामहरिले ढाडमा थपथपाउँदै भने, मन लगाएर पढ्नु, हामीलाई नसोच्नु। नारायणको आँखा रसायो। खाना ठिकसँग खानु, बिरामी नपर्नु भन्दै रमाले छोरोलाई अँगालो हालिन्। अब नारायण हिँड्यो। रमा ढोकामा उभिएर नारायणको आकृति आँखाबाट ओझेल नभइन्जेलसम्म हेरिरहिन्। त्यो दिन रामहरि खेत गएनन्। नारायण काठमाडौँ गएकोले घरमा सन्नाटा छायो। यसरी 2 वर्ष बित्यो। रामहरि दम्पतिले 12 पछि डाक्टर पढाउने सपना देखेका थिए कान्छो छोरो अर्जुनलाई। तर अर्जुनले भने अस्ट्रेलिया जाने सपना देख्न थाल्यो। बुवा, म अस्ट्रेलिया जान्छु, मैले आफ्नो पढाइ पुरा गरिसकेपछि तपाईँहरूलाई पनि प्रक्रिया मिलाएर उता लान्छु भन्यो। देशमै डाक्टर पढाउने सपना देखेका रामहरिले छोरोको कुरा सुनेर अलिक दुःख माने। उनले तिम्रा आमासँग सल्लाह गर्छु, यो कुरा भोलि गरौँला भने। राति सुत्ने बेला रामहरिले रमासँग सोधे, हाम्रो कान्छो त अस्ट्रेलिया पो जान्छु भन्छ त, के गर्ने हो रमा? नारायणको पनि इन्जिनियर पढाइ यसपालि सकिन्छ, तर कान्छोले विदेश जाने मन गर्यो। रामहरिको कुरा सुनेर रमा जुरुक्क उठिन् र अर्जुनको कोठामा गएर सुक्खा सुक्खा रुँदै भने, छोरा, परदेश धेरै टाढा छ, तैँले परदेश गएर पैसा त कमाउलास्, तर हामी डाँडा माथिको घाम भइसक्यौ, पछि भेट्न पाउला या नपाउला। दाइले पनि नेपालमै जागिर खाइहाल्छ, बहिनी पनि ठुली हुँदैछिन्, तिमी पनि यतै बसेर पढ, जागिर खाऊ, बरु तँलाई जे राम्रो लाग्छ त्यही गर, विदेश नजाऊ बाबु। आँखाभरि आँसु पार्दै रमाले भनिन्। आमा छोराको गन्थन मन्थन हेरेर बसेको रामहरिले पनि आँसु पुछे। आमा, यो गाउँमा के छ र, देशमा के छ र, आफ्नो कामअनुसारको कमाइ हुन्न, बरु छिट्टै फर्केर आउँछु तर जान्छु। जवानीको उत्साहले भरेको आवाजमा अर्जुनले भन्यो। छोराको जिद्दीले गर्दा मनमा नजाऊ भन्ने भावना भए पनि रमा र अर्जुनको अगाडि आएर जाऊ न त, अहिले सबै जान्छ नि, विदेश नजाने को छ र भनेर सम्झाउँछन् रामहरि। त्यो रात अर्जुन मस्तले निदाउँछ भने रामहरि र रमा छोराको चिन्ताले निदाउन सक्दैनन्। भोलिपल्टदेखि अर्जुनले पासपोर्ट बनायो, प्रक्रियाहरू गर्न थाल्यो, भिजा आयो, कन्सल्टेन्सीलाई पैसा बुझायो र उसको उडान भयो। फेरि घरका दुई सदस्य घटेकाले घर शून्य भयो। 5 जनाको परिवार अब सिर्फ 3 जना मात्र रह्यो। 2 जना छोराहरू घरदेखि टाढा भए पनि रामहरि र रमाको आखामको नानी लक्ष्मी भने कक्षा 2 मा पढ्दै थिइन्। अब जसोतसो मन बुझाएर जीविकोपार्जन गर्दै रामहरि र रमाले जीवन व्यतीत गर्दै थिए। बेला बखत छोराहरूले फोन त गर्थ्यो। जेठो छोरो नारायणले बाआमालाई भेट्न पनि आउँथ्यो, तर अब कान्छो छोरो अर्जुन भने फोनमा मात्र सीमित हुन थाल्यो। उनी जाँदा गाउँका मान्छेबाट लिएको ऋणको बारेमा कुरा पनि उठ्न थाल्यो। अर्जुनले पनि आफू जाँदा परेका ऋणहरू तिर्न पैसा पठाउन थाल्यो। यो देखेर रामहरि रमा खुसी हुन थाल्यो, पक्कै हाम्रो दुःखको दिन अब धेरै छैन भनेर। पखेडा लागेपछि चरा उड्छ, यो सत्य हो, तर गुड बनाउने चरा फर्किन्छ, यो पनि सत्य हो। रामहरिको छोराहरू फर्किन्छन् कि उड्दै जान्छन् अनि आफ्नो गुड भुलिन्छन् कि? दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो। रामहरि, रमा र लक्ष्मीको जीवन चलिरह्यो, तर त्यो जीवनमा पहिलेको जस्तो रौनक थिएन। छोराहरूको फोन अब उठ्न पनि छोडिसकेका थिए। छोरीको अनुहार हेर्दै दिन बिताउन थाले। पहिले घर भरिभराउ लाग्थ्यो, अहिले घर सुनसान लाग्न थाल्छ। बिहान उठेर खाजा बनाउन लाग्दा पहिले आगो बाल्दा मनमा हुन्थ्यो, छोरा अनि छोरीलाई के पकाउने, कसलाई के मनपर्छ। अहिले आगो बाल्दा 3 जनाको लागि मात्र पकाउनु पर्ने, त्यति नै मात्र छोरी लक्ष्मीको मुख हेरेर चित्त बुझाउनु पर्ने। रामहरि बिहान उठ्थे, बारी जान्थे, साँझ फर्कन्थे, खाना खान्थे, सुत्थे, फेरि बिहान उठ्थे। दिनहरू यसरी नै बित्थे, एउटा लयमा, एउटा चक्रमा। तर त्यो लयमा खुसी थिएन, चक्रमा उत्साह थिएन। रमा दिनभरि घरमा हुन्थिन्। बेला बखत बरपिपलको छारीमा आएका मानिसहरूसँग गफिन्थिन्। छोरीको न्यास्रो लागे विद्यालयसम्म टुप्लुक्क पुग्थिन्। फर्केर आउँदा दुई बाख्रा र एउटी गाईलाई पुग्ने घाँस पनि जङ्गलको बाटो पारेर ल्याउँथिन्। नारायणको फोन महिनामा एकचोटि आउँथ्यो। झन् अर्जुनको फोन आउनै बन्द भइसकेको थियो। एक दिन रमाले नारायणलाई धेरै बेरसम्म फोन गरिरहिन्, तर पनि फोन उठेन। दोस्रो पटक गरिन्, उठेन, तर तेस्रो पटक उठ्यो र मिटिङमा छु म भन्दै फोन काट्यो। रमाले फोन राखिन्। हातमा थियो फोन, तर मन रित्तो थियो। त्यो पनि कहिले आउँछ थाहा थिएन। त्यो पछि आयो त 4 दिनपछि। 3 मिनेटको कुराकानीमा रामहरिले यो देखे, रमाको अनुहार देखे, तर खुसी केही थिएन। उसले केही भन्न सकेनन्, के भन्ने थाहा थिएन। त्यसपछि रमाले आफै फोन गर्न कम गरिन्। मनमा लाग्थ्यो, फोन गरेर के गर्ने, उनीहरू व्यस्त छन्, आफ्नो जीवन छ उनीहरूको। यही सोचले रमाले फोन गर्न छोडिन्। बिस्तारै सम्पर्क झन कम हुँदै गयो। छोरी लक्ष्मीले बेला बेला आमा दादाहरूसँग बोल्ने भनेर जिद्दी गर्थिन्। आँसु झार्नु सिवाय कुनै उपाय थिएन रमासँग। चाडपर्वको कुरा गर्दा दसैँ आउन लागेको थियो, जुन दुई छोराको अनुपस्थितिमा मनाउनु पर्यो। तर छोरीको मुख हेर्दै भए पनि दसैँ उत्साह साथ मनाउन तयार भए रामहरिको दम्पति। दसैँभन्दा एक हप्तादेखि सोचेकी थिइन् रमाले, यसपालि नारायण त पक्कै आउला अनि अर्जुनसँग नारायणको फोनबाट कुरा गर्छु भनेर, अनि मिठो मसिनो पकाएर खाउला, पहिलेको खुसी रमाइलो अवश्य फर्किन्छ। नारायणले फोन गर्यो, आमा यसपालि म आउन भ्याउँदिनँ, अर्को दसैँ पक्कै आउनेछु। अर्जुनले एककल फोन गरेर भन्यो, दसैँको लागि 30,000 रुपियाँ पठाइदिएको छु बहिनी, तपाईँ बाबालाई चाहिने कपडा अनि दसैँलाई नुन तेल मसला किन्नु, दसैँको शुभकामना परिवारलाई। यति भन्दै फोन राख्यो। रमाले दुई छोराहरूलाई ठिकै छ अर्को वर्ष आऊ भन्दै फोन राखिन्। आँगनमा निस्किन्, आकाशमा हेरिन्। गाउँका अरू घरहरूबाट हाँसोको आवाज आइरहेको थियो। टिकाको रातो रङ जमरको हरियो सबैतिर थियो। रमाले पनि छोरी श्रीमान र आफूलाई त्यो खुसीबाट रोक्न सकिनन्। रामहरिले रमा र छोरीलाई लक्ष्मीलाई टीका लगाइदिए अनि छोरीलाई पिङ खेलाउन चौतारीमा लगे। सबैले छोरा नारायण र अर्जुन आएनन् भनेर प्रश्न गर्दा गाउँलेहरूलाई दिने कुनै जवाब थिएन। मन अमिलो पार्दै उता फर्केर आँसु खसाउँथिन् रमा। त्यो दसैँ त्यसरी नै बित्यो, तिहार पनि त्यसरी नै बित्यो, सुनसान तर छोरी साथमा भएकीले धन्न खुसी थिए रामहरि र रमा। वर्षहरू बिते। कुनै चाडमा दुई छोराहरू आएनन्। फोन आउँथ्यो, छोटो औपचारिक, ठिक हुनुहुन्छ? ठिकै छु बा, हजुर, र फोन बन्द। यसैबीच रामहरिको स्वास्थ्य बिग्रन थाल्यो। ढाड दुख्ने, थकान धेरै लाग्ने। रमाले डाक्टर कहाँ जानलाई भनिन्, तर उमेर भएपछि यस्तै हो, केही हुँदैन भनेर टार्न थाले रामहरिले। बिस्तारै दुखाइ बढ्न थाल्यो। बिहान उठ्दा हात दुख्थ्यो। बारीमा पहिले जस्तो काम हुन छोड्यो। रमा हेर्थिन्, श्रीमान बुढो हुँदैछन्, आफू बुढी हुँदैछु। यो बेला सहारा दिने छोरी लक्ष्मी छिन्। अहिले उनी 5 कक्षामा पढ्दैछिन्। आफूले गर्ने गाह्रो कामहरू छोरीले सघाउँथिन्। भान्सामा पनि लगभग छोरीले नै सम्हाल्न थालेकी थिइन्। एक दिन रामहरि बारीबाट ढिलो फर्के। रमा ढोकामा बसेर पर्खिरहेकी थिइन्। लक्ष्मी गृह कार्य गर्दै थिइन्। आए, अनुहार थाकेको थियो, घुँडा समाउँदै हिँडेका थिए। के भयो? रमाले सोधिन्। बाबा के भयो तपाईँलाई? छोरीले पनि उच्च स्वरमा भनिन्। केही भएको छैन, दुईटैको प्रश्नको जवाब एउटैमा दिए रामहरिले। रमाले देखिन् श्रीमानको हिँडाइमा परिवर्तन आएको छ। पहिलेको सोझो हिँडाइ थिएन, अलिकति झुकेको, अलिकति लाटो। बाबालाई पीडा भएको देखेर लक्ष्मीले तातो पानी तताएर एक गिलास ल्याइदिइन्। राति सुत्ने बेला रमाले श्रीमानको खुट्टामा तेल लगाइदिइन्। रामहरि चुपचाप बसे। कोठामा बत्ती बलेको थियो, तर पनि कमजोर मधुरो महसुस भइरहेको थियो। छोरी तिमी समयमै सुत, भोलि उठ्न गाह्रो हुन्छ भन्दै रामहरि र रमा पनि सुते। यस्तो बेला छोराहरू साथमा भएको भए हुन्थ्यो। हुन त छोरी छिन् र पो यो मन अलिक शान्त छ, नत्र बहुलिन्थ्यो मेरो मन। छोरी नै सहारा बनेकी छे, उनी साँच्चै लक्ष्मी रहेछिन्। साँच्चै रमाको आँखा ठुलफुल्यो। रामहरि भने सानोमा लक्ष्मीलाई बाटोमा फाल्नेलाई धन्यवाद दिइरहेका थिए। उनीहरूले यसरी नफालेको भए, संयोगवश रामहरिले नभेटाएको भए आज उनीहरूको जीवन छोराहरूले छोडेर गए पनि नरक हुन्थ्यो। तर छोरीको आगमनले धेरै राम्रो भयो। छोरी नै साँचो सहारा बनिन्। मायादेवी गुरुङको पनि 3 सन्तानमा एक छोरा र 2 छोरी थिए। एक छोरा रोमानिया भन्ने परदेशमा गएको थियो। छोरीहरू आफू खुसी बिहे गरेर आफ्नो जिल्लाभन्दा 3-4 पर जिल्लामा पुगेको थिए। मायादेवीको श्रीमानको देहावसान भइसकेको थियो। छोरीहरू टिकटक लाइभमा बस्न व्यस्त हुन्थे। बुढी भएकी आमा कुन हालतमा छिन्, भाइले पैसा पठाउँछ कि पठाउँदैनन्, चासो नै राख्दैनथे। मायादेवी पनि यसो समय कटाउन रमाको घरतिर आउँथिन्। कहिले रमा मायादेवीको घरतिर जान्थिन्। मायादेवीको सहारा रामहरिको परिवार नै थियो। रामहरिलाई यो कुराले भित्रभित्रै पोल्थ्यो कि छोराहरूलाई खेत बन्दकी राखेर सहर पढ्न पठाए, विदेश पढ्न पठाए, तर बिरामी हुँदा आखिर छोरी मात्र साथमा छिन्। छोरीलाई जसरी नै उच्च शिक्षा दिन्छु, संस्कार दिन्छु र आफूसँगै राख्ने कुरामा उनी अठोट। रामहरिलाई यो कुराले भित्रभित्रै पोल्थ्यो। आफूले इमान्दारीसँग जीवन बिताएको थियो, छोराहरूलाई सबै दिएको थियो, खेत बन्दकी राखेको थियो, गहना बेचेको थियो उनीहरूको भविष्यको लागि। र अहिले बिरामी हुँदा छेउमा छोरा थिएनन्, छोरी र छिमेकी थियो। यो दुःख थियो, गहिरो दुःख। र रामहरिले यो दुःख कसैले देखाएनन्, न रमालाई न छोराछोरीलाई। बुवा थिए, बलियो देखिनु पर्थ्यो। एक रात रमा र छोरी निदाइसकेका थिए। रामहरि जागेका थिए, आकाशमा हेरिरहेका थिए। मनमा छोराहरूको अनुहार आयो, नारायणको गम्भीर अनुहार अनि अर्जुनको हँसिलो अनुहार। आँखा रसाए। रामहरिले आँखा पुछे। रमा र छोरीलाई हेरे। निदाइसकेका थिए। अनुहारमा थकान थियो, दिनभरको थकान, वर्षभरको थकान, जीवनभरको थकान। रामहरिले बिस्तारै रमाको हात समाए। रमा उठिनन्, निदाइरहिन्, तर रामहरिले हात छोडेनन्। त्यो अँध्यारो रातमा, त्यो सुनसान घरमा एकले अर्काको हात समाएर बसेका थिए। बाहिर हावा चलिरहेको थियो, बरपिपलका पातहरू हल्लिरहेका थिए। रामहरिले आफू र रमालाई बरपिपलको जोडीसँग दाँच्न थाले। छोरी लक्ष्मी आनन्दले निदाइरहे। कोही थिएनन् तर एकअर्का थिए, छोरी थिइन्। त्यही थियो उनीहरूको एक्लोपनमा सानो उज्यालो। त्यो दिन बिहान सामान्य थियो। रमाले चिया बनाइन्, रामहरिलाई दिइन्। छोरी लक्ष्मी गृहकार्य गर्दै थिइन्। लक्ष्मी पनि अब कक्षा 10मा पुगेकी थिइन्। रामहरिले चिया पिए, उठे, बारीतर्फ लाग्न थाले। रमा भान्सामा थिइन्। सबै सामान्य थियो, एकदम सामान्य। भित्रबाट ठुलो आवाज आयो। रमा दगुरिन्। रामहरि भुइँमा ढलेका थिए। छोरी लक्ष्मी पनि आइन्।
दुई छोराहरू घरदेखि टाढा भए पनि रामहरि र रमाको एउटै सहारा थिइन् लक्ष्मी। रामहरिको हात हल्लेको थिएन, खुट्टा चलेको थिएन, आँखा खुल्ला थिए, तर शरीरले जवाब दिइरहेको थिएन। के भयो, के भयो? रमा र लक्ष्मी चिच्याए। रामहरिले मुख खोल्न खोजे तर आवाज आएन। रमाको मन एकैपटक भाँचियो, हात काम्न थाले, आँखाभरि आँसु आए, तर रोइरहने समय थिएन। लक्ष्मी बाबा हजुरले के भयो भन्दै रोइरहेकी थिइन्। रमाले मनलाई बलियो बनाइन्। श्रीमानलाई अस्पताल लैजानु थियो। छिमेकी मायादेवी गुरुङलाई बोलाइन्। मायादेवी आइन्, अर्का छिमेकीलाई बोलाइन्। मिलेर रामहरिलाई उठाए। लक्ष्मीले एम्बुलेन्सलाई बोलाइन्। रमा साथमा थिइन्। आँसु पुछ्दै छोरीसँग अस्पतालतिर लागिन्। डाक्टरले परीक्षण गरे अनि भने, पक्षाघात भएको छ, दाहिने भाग कमजोर भएको छ, अहिले भर्ना गर्नुपर्छ। रमाले सुनिन् तर शब्दहरू टाउकोमा घुम्यो मात्र, बुझिएन। तर छोरी लक्ष्मीले डाक्टरका सबै कुरा सरल भाषामा रमालाई बताइदिइन्। रामहरिलाई बेडमा राखियो, औषधि चढाए, सिलाइन पानी चढाइयो। रमा छेउमा बसिन् हात समातेर। त्यसपछि फोन गरिन् नारायणलाई, बाबु तिम्रो बुवालाई पक्षाघात भएको छ, अस्पतालमा छौ, तिमी आउन सक्छौ? नारायण एकछिन चुप बस्यो र भन्यो, बाबालाई धेरै गाह्रो छ र आमा, मेरो काम छ धेरै, आउन भ्याउँदिनँ, 3-4 दिनमा आउने कोसिस गर्छु, बरु पैसा पठाइदिन्छु। छोराको कुरा सुनेर मन अमिलो बनाउँदै रमाले हुन्छ भन्दै फोन काटिन्। अर्जुनलाई फोन गरिन्। परदेशबाट आउन नसक्ने बताएर पैसा कति चाहिन्छ भनेर सोधे। रमाले हुन्छ भन्दै फोन काटिन्। दुईटै छोराको जवाब थियो एउटै, म आउन सक्दिनँ, बरु पैसा पठाइदिन्छु। फोन झोलामा हालिन् र रामहरिको बेड छेउमा बसिन् रमा। रामहरिले आँखा खोलेर रमालाई हेरे, बोल्न सकेनन्, तर आँखाले सोध्यो, छोराहरू आउँछन्? रमाले मुस्कुराइन्, झुटो मुस्कान, आउँछन्, बाटोमा छन्। रामहरिले आँखा चिम्लिए। रमाले अर्कोतर्फ फर्किन्, आँसु पुछिन्, कोही देख्दैन भनेर रोइन् बिस्तारै चुपचाप। तर यो सबै कुरा लक्ष्मीले हेरिरहेकी थिइन्। उनी त्यो दिन विद्यालय गइनन्। म छु आमा, म छु बाबा, तपाईँलाई केही हुन दिन्न, चिन्ता नलिनु। यति भन्दै लक्ष्मीले रामहरिको हात खुट्टा मालिस गर्न थालिन्। रामहरिले आँखा खोलेर एकटकले लक्ष्मीलाई हेर्न थाले। सायद उनको मनमा लाग्दो हो, तिमी नै छोरी सहारा मेरो जीवनको, म मरेपछि पनि तिम्रो हातले मेरो काजक्रिया होस्। रामहरिले आँसु खसाले। लक्ष्मीले आँसु पुछिदिइन्। रमा बाबा छोरीको माया देखेर हर्षका आँसु बगाइरहिन्। त्यो रात रमा र लक्ष्मीले अस्पतालको कुर्सीमा बसेर बिताए। खाना खाएनन्, निदाएनन्, रामहरिको छेउमा बसिरहे। यतिकैमा मायादेवीले आमा र छोरीको लागि खाना ल्याइदिइन्। खाऊ रमा अनि लक्ष्मी, नखाए तिमीहरू बिरामी हुन्छौ, अनि भन कसले सम्हाल्छौ त्यो बेला, कसले सम्हाल्ने तिमीहरूले त्यो बेला? आमा छोरीले खाना खाए। मायादेवीको अनुरोधमा तिमी घर जाऊ माया ठुली आमासँग, आज तिम्रो कक्षा छुट्यो छोरी, तिम्रो बाबालाई हेर्ने म छु, तिम्रो पढाइ छुटाउनुहुन्न, तिमीलाई डर लाग्यो भने माया ठुली आमासँग सुत्नु। सुरुमा त लक्ष्मीले जान मानेनन्, तर पछि भने आमाको कुरा मानिन् र मायादेवीसँग घर गइन्। छोराहरू आएनन्, न भोलि पर्सि न त्यसको भोलिपल्ट। नारायणले पैसा पठायो, त्यो पैसाले औषधि किनियो, उपचार गरियो। डाक्टरले एक हप्तापछि घर लैजान दिए रामहरिलाई। घर ल्याइयो। आधा शरीर कमजोर, बोली अस्पष्ट। रमा र लक्ष्मीले सेवा गर्न थाले, खाना खुवाउने, औषधि दिने, सफा गर्ने। दिनभर रामहरि ओछ्यानमा, छोरी विद्यालयमा हुन्थ्यो, बिदाको दिन बाहेक। बिहान 10 बजेदेखि 4 बजेसम्म। दिनभरि रमा मात्र हुन्थिन् छेउमा। एक दिन रामहरिले अस्पष्ट स्वरमा भने, रमा। हजुर? रमाले सोधिन् अचम्म मानेर। मलाई माफ गर। के भन्नुहुन्छ? रमाले सोधिन् अचम्म मानेर। म राम्रो श्रीमान भइनँ, तिमीलाई दुःख मात्र दिए, सुख दिन सकिनँ, बुढेसकालमा पनि दुःख दिए। रमाको आँखा रसाए, हात समाइन्। यस्तो नभन्नुहोस्, तपाईँ नै मेरो सबथोक हुनुहुन्छ। रामहरिले रमाको हात थिचे, कमजोर हातले तर मायाले भरिएको। त्यो कोठामा दुईजना मात्र थिए। छोरी विद्यालय गएकी थिइन्, बुढो श्रीमान र बुढी श्रीमती। छोराहरू थिएनन्, नाति नातिना थिएनन्। थियो त एक अर्काको माया र त्यो मायाले नै उनीहरू बाँधेको थियो। लक्ष्मी कक्षा 10मा पुगिन्। उनी पढ्नमा माहिर थिइन्। बाआमाको माया के हो उनले नजिकबाट थाहा पाएकी थिइन्। जन्म दिने बाआमाको मुख देख्न नपाए पनि कर्म दिने बाआमाको माया ममतालाई उनले राम्ररी बुझेकी थिइन्। बुवाको यस्तो शारीरिक मानसिक अवस्था हुँदा पनि नआउने दुईटा दाईहरूको व्यवहारले लक्ष्मीको मनमा दृढ सङ्कल्प जाग्यो कि बाआमाको अन्तिम सहारा नै आफू बन्नेछु भनेर। दुई छोराको पीडामा विक्षिप्तिएका बाआमाको त्यही छोरीको मुख हेरेर नै बाँचिरहेका थिए। तिहार आउँदैछ भन्ने रमालाई बजारको रौनकबाट थाहा भयो। छिमेकका घरहरूमा सफाई सुरु भएको थियो। लक्ष्मीले भनिन्। रामहरिले लक्ष्मीलाई सोधे, छोरी तिहार कहिले हो? अनि दाईहरूले फोन गर्यौ त? एकछिन चुप बसिन्। गर्छु तर गइनन्। किन थाहा थियो जवाब के आउँछ। रमा भान्सामा केही बनाउँदै थिइन्। तिहार आउनु 2 दिन अगाडि लक्ष्मीले दाईहरूलाई फोन गरिन्। नारायणलाई, दादा तिहारमा आउनुहुन्छ? नारायणले भन्यो, बहिनी यो पालि पनि गाह्रो छ, भाउजूको माइतीमा जानु छ, भदैनीको स्कुल पनि छ, अर्को वर्ष पक्कै आउँछु, बाआमालाई सम्झेको छ भन्दै है। अर्जुनलाई फोन गरिन्। उसले भन्यो, बहिनी यहाँबाट आउन त सकिँदैन नि, तिहारमा यहाँ पनि बिदा हुँदैन। दुईवटा फोन सकिए। लक्ष्मीले फोन राखिन्। झ्यालबाट बाहिर हेरिन्। साँझ पर्दै थियो। छिमेकको घरहरूमा बत्ती बाल्न थालेको थियो। लक्ष्मीको एक हुल साथीहरू भैलो खेल्न निस्केका थिए। उनलाई मिनाले घरसम्म लिन आई, तर बाआमालाई एक्लो बनाएर जान उनको मनले मानेन। रमा र रामहरिले बाहिर बच्चाहरूको हाँसो सुने। रामहरिले झ्यालमा टाउको उठाएर हेरे। रमाले ढोकामा उभिएर हेरिन्। अनि रमाले भनिन्, लक्ष्मी तिमी पनि जाऊ न त भैलो खेल्न। जाऊ जाऊ छोरी तिमी पनि। रामहरिले पनि अस्पष्ट स्वरमा भने, नाइ बाबा नाइ आमा, म जान्न। म हजुरहरूसँगै बस्छु, खुसी हुन्छु। हजुरहरू नै मेरो संसार हो। हजुरहरू बाहेक मेरो यो संसारमा को छ र? लक्ष्मीले भनिन्। छोरीको कुरा सुनेर रामहरि र रमाले आँसु झारे। बाआमा, म हजुरहरूलाई मनपर्ने खाना बनाउँछु। मायादेवी ठुलो मम्मी पनि एक्लै हुनुहुन्छ, बोलाउनुपर्छ है। हाजिरी जवाब र वक्तृत्व कलामा प्रथम भएर 500-500 जम्मा 1000 जितेकी थिए। त्यो पैसाले मासु ल्याएकी छु 1 किलो अनि सेल पकाउनलाई एक पोका तेल ल्याएकी छु। आजको दिनमा दाइ भाउजू नआउनु भए पनि म मेरा बुढाबुढी हुनुभएको आमा बाको आँखाबाट आँसु खसेको हेर्न सक्दिनँ। रमाले मायादेवीलाई बोलाउन गइन्। रामहरिको मनमा लाग्दै थियो, दुई छोराले आफूलाई एक्लो बनाए पनि छोरीले कहिल्यै एक्लो महसुस हुन दिइनन्, छोरी भनेको धरती माता रहेछिन् भनेर। लक्ष्मीले पनि माला उनेर घरको झ्याल ढोकामा लगाइदिइन्। झ्याल ढोका जताततै दियो बत्ती मैनबत्ती बालेर झिलिमिली पारिन्। मायादेवी र रमा आइपुगे। भित्र हर्र मासुको बास्ना थियो। आज नारायण र अर्जुनको अनुपस्थितिमा पनि घरमा केही खुसी केही न्यानोपन पाए। छोराछोरीबाट विछिटिएकी मायादेवी पनि रामहरिको घरमा आएर साह्रै खुसी भइन्। सबै मिलेर मासु र भात अनि सेल टन्न खाए। त्यो रात परिवारका सदस्यहरू साह्रै खुसी थिए। खाना खाएपछि मायादेवी घर जान लागिन्, तर उनका पाइलाहरू अगाडि बढिरहेको थिएन। मनले भन्दै थियो, कोही नभएको सुनसान मसान घाट जस्तो घरमा किन जाने? मेरो बुढेसकालको ख्याल नराख्ने नालायक सन्तानहरूले एकचोटि पनि फोन गरेनन्। धन्न रामहरिको साथमा छोरी छिन् र आज म यति भए नि खुलेर हाँस्न सकेकी छु। तिहारको दिन हो, दियो त बाल्नुपर्ने। मनमा अनेक तर्क थियो, तर उनी फरक्क फर्केर भनिन्, रमा, म आज यही बस्छु, म तिमीहरूसँगै बस्छु। यति माया गर्ने छोरी छिन्, तिमीहरू भाग्यमानी छौ। 2 वर्ष 1 महिना भइसक्यो मेरा छोराछोरी सम्पर्कविहीन भएको। मेरा लागि उनीहरू छैनन् भने उनीहरूको लागि पनि म छैन। आजदेखि म यो घरमा तिमीहरूसँगै एउटै परिवार भएर बस्न चाहन्छु। सन्तानको पीडाले आमा बुवालाई व्यस्त गर्ने आधुनिक प्रविधिले गर्दा रामहरि मायादेवीको यो हालत देखेर त्यहाँ भएका सबैका आँसु खसे। सन्तानले दिएको पीडा आमा बुवालाई व्यस्त गर्ने आधुनिक प्रविधिले गर्दा मायादेवीको यो हालत देखेर त्यहाँ भएका सबैले आँसु खसाले। आजदेखि हजुर मेरो आमा हुनुभयो, म हजुरलाई मेरो आमालाई जति सेवा गर्नेछु त्यति गर्नेछु। रामहरिले भने, मायादेवी तिम्रो पनि भाग्य मेरो जस्तै फुटेको रहेछ। धन्न मेरो छोरी छिन् र पो हामी खुसी छौँ। अब यही बस्नु, खुसीले बस्नु। दिदी, तिम्रो हामी अनि हाम्रो तिमी बाहेक को छ र? आखिर यो जीवन के छ र? सन्तान भएर के हुने रहेछ, नभएर के हुने रहेछ, मरेर लाने के छ? अब यही बस्नु, तिमी मेरो आफ्नै दिदी जस्तै हो, रमाले भनिन्।
आजदेखि रामहरिको परिवारमा एउटा सदस्य थपिए। मेरो साथमा 2 तोला सुन छ, त्यो सुन यो छोरी पढाउनलाई बेच्छु अनि उसलाई पढाएर असल छोरी बनाउँछु, मायादेवीले भनिन्। तिम्रो मायाको चिनो होला, अन्तिम निशानी, नबेच्नु दिदी, रमाले भनिन्। मेरो अन्तिम निशानी किन र कसलाई किन राख्नु? मेरो कोखमा 9 महिना बसेको सन्तानले चिनेनन्, तर आज मलाई हाम्री छोरी लक्ष्मीले चिनिन्। आफ्नोलाई होइन, आफ्नो पन दिलाउनेलाई दिन्छु यो चिनो, मायादेवीले भनिन्। परिवारमा कुरा चल्दै गर्दा बाहिर एक हुल बच्चाहरू आए, भैलो गाए अनि नाङ्लोमा सेल, फलफुल र 500को नोट राखेर खुसी हुँदै लक्ष्मीले आँगनमा लगिन्। मायादेवीले खुसी हुँदै छम छम नाचिन्। खाटमा मुस्कुराइरहिन् रमा अनि झ्यालबाट हेर्दै रामहरि खुसीले गमक्क भए। त्यो रात रामहरिको परिवार खुसीले निदाए। तिहारको दिन आयो। रमा र मायादेवी बिहान उठे। मायादेवी र लक्ष्मी भएर घर सफा गर्ने, आँगन लिप्ने काम गरे अनि रमाले रामहरिको स्याहार सुसार गर्न थालिन्। आकाशमा ताराहरू चम्किरहेका थिए, हाँसोका आवाजहरू थिए, छिमेकका घर घरमा दियो बालेका थिए। मायादेवीले एउटा सानो थालमा दियो राखिन्, माटोको दियो, पुरानो साधारण। तेल हालिन्, सलाई बाल्न थालिन्। हात काम्यो, सलाई निभ्यो, फेरि बाल्न थालिन्। यसपटक दियो बल्यो, सानो ज्वाला उठ्यो, कापिरहेको तर बलिरहेको। मायादेवीले त्यो दियो हेरिन् धेरै बेरसम्म। आँखाबाट आँसु झर्यो, एउटा अनि अर्को अनि थाम्न नसकिने। रोइनन्, ठुलो स्वरमा आवाज निकालिनन्, बरु आँखाबाट आँसु झरिरह्यो। त्यो दियोको उज्यालोमा रामहरि, रमा र लक्ष्मीले हेरिरहेका थिए। लक्ष्मीले अँगालिन् र भनिन्, आमा, हजुर एक्लै हुनुहुन्न, म छु, साथमा छु, साथमा बा आमा हुनुहुन्छ। सबैको आँखाबाट बर्र आँसु झर्यो। मायादेवीको मनमा एउटै प्रश्न थियो, मेरो जीवन पनि यो दियो जस्तै छ, न दनदनी बल्न सक्छ न त निभेर जान सक्छ। तर लक्ष्मीको मायाले गर्दा मनमा लागेको चोटहरू कम हुँदै थिए। रामहरि र रमाले दुई छोराको रूपमा लक्ष्मीलाई देख्न थाले। जिन्दगीको अन्तिम सहारा लक्ष्मी बनिन्। तिहार बितेपछि रामहरिको स्वास्थ्य झन पहिलेभन्दा बिग्रन थाल्यो। घुँडा दुख्यो, पछि ढाड दुख्यो अनि पक्षाघात भयो। तर यसपटक बेग्लै थियो। शरीर बिस्तारै थाक्दै थियो, भित्रभित्रै चुपचाप। खाना कम खान थाले। दिनभरि ओछ्यानमा बस्थे। आँखा खुल्ला हुन्थ्यो तर हेराइमा पहिलेको जस्तो। रमाले देखिन् श्रीमान जाँदैछन्। यो कुरा मायादेवी र लक्ष्मीले पनि देखे। मनले मानेन तर आँखाले देखिरह्यो। मायादेवीले आफूसँग भएको पैसा रमाको हातमा थमाइदिइन्। दुईजना भएर अस्पताल लगे। लक्ष्मीको कक्षा 10 को नतिजा आयो। उनी राम्रै अङ्क ल्याएर पास भइन्। उनले बाआमा र ठुली आमालाई लड्डु किनिन्, अस्पताल गइन्। लक्ष्मीले लड्डु रामहरिलाई आफ्नै हातले खुवाइदिइन्, रमा अनि मायादेवीलाई पनि। तिमी पास भएकी हौ छोरी? मधुर अस्पष्ट स्वरमा रामहरिले सोधे। हाम्री छोरीले राम्रो अङ्क ल्याएकी रे, अब जागिर गर्छे, उनले तपाईँको नाम रोशन गराउँछे। छोराहरू साथ नभएर के भयो त, हाम्री मुटुकी धड्कन साथमै छिन्, रमाले कानको छेउमै गएर रामहरिलाई भने। ए हो, लु राम्रो भयो। खुसी भएर मुख मिठ्याउँदै बिस्तारै आँखा चिम्लिँदै खाए रामहरिले। बाबा, हजुरलाई केही हुँदैन, गालामा चुम्बन गर्दै रोइन् लक्ष्मी। दाई, तिमीलाई केही हुँदैन, छिट्टै ठिक हुनेछौ, मायादेवीले भनिन्। डाक्टरले उनीहरूलाई केही औषधि थपाइदिए र भने, उमेर भएको छ, शरीर कमजोर छ, घरमै राम्रोसँग हेरचाह गर्नुहोस्, खानपिन मिलाउनुहोस्। उनीहरू रामहरिसँगै घर फर्के। मनमा ढुक्क थिएन। रमा, लक्ष्मी र मायादेवी रातभरि रामहरिको बेड छेउमा कुरेर बस्थे। राति रामबहादुर बोल्थे अस्पष्ट। कहिले पुरानो कुरा गर्थे, कहिले नारायणको नाम लिन्थे, कहिले अर्जुन भन्थे। एक रात सबैले सुने, रामहरि निदाइरहेका अवस्थामा भनिरहेका थिए, नारायण आयो। रमा, लक्ष्मी र मायादेवीको मुटु छिया छिया भयो। बिहान भयो, रामहरिले आँखा खोले। लक्ष्मी र मायादेवीलाई अलिकति बेर हेरेर केही भनेनन्, हेरिरहे। अनि बिस्तारै रमा नारायणलाई एकपटक आउन भने। रमाले भनिन्, भन्छु, मलाई एकपटक छोराको अनुहार हेर्न मन छ। ती शब्दहरू साधारण थिए, तर त्यसमा एउटा बाबुको सारा जीवनको पीडा थियो, जसले छोराको लागि खेत बन्धकी राखेको थियो, गहना बेचेको थियो, आफू नखाएर खुवाएको थियो। त्यही बुवा अन्त्यमा माग्दै थियो एउटा मात्र कुरा, छोराको अनुहार। लक्ष्मी गाउँकै विद्यालयमा पढाउने भइन्। उनी आजदेखि विद्यालय जानु परेकाले बिहानको खाना खाएर 9:45तिर घरबाट निस्किन्। घरमा रामहरि, रमा अनि मायादेवी मात्र थिए।
रमाले आँखा थामिन्, मुस्किलले फोन उठाइन्। नारायणले गरिन्, के भयो आमा? तिम्रो बुवाले तिमीलाई माग्नुभएको छ, एकपटक आउनु। आमा कति गाह्रो छ? अहिले ठिक हुनुहुन्छ? धेरै गाह्रो छ। रमाको आवाज काँपियो। धेरै कमजोर हुनुहुन्छ बाबु, छिट्टो आऊ। हुन्छ आमा, म हेर्छु भोलि आउन सकिन्छ कि। फोन काट्यो। रमाले अर्जुनलाई पनि फोन गरिन्। कान्छा, तिम्रो बुवा धेरै बिरामी हुनुहुन्छ, सकेसम्म आऊ। अर्जुनले भन्यो, आमा भिजा छैन, अहिले आउन सक्दिनँ, के के औषधि चाहियो भन्नुहोस्। रमाले फोन राखिन्, केही भनिनन्। मायादेवीले यो सबै कुराहरू सुनिरहिन्, देखिरहिन्। आखिर छोराछोरीको मन बाआमामाथि नहुने रहेछ। मेरो पनि यस्तै अवस्था भइसक्यो। छोराछोरीले कहिले सम्झिनन् मलाई। त्यो दिन साँझ रामबहादुरको अवस्था झन् बिग्रियो। लक्ष्मी र मायादेवीले डाक्टरलाई बोलाए ल्याए। डाक्टरले अब केही उपचार गर्न नसक्ने बताए। रमा कुनामा थचक्क बसेर रोइरहिन्। मायादेवी र लक्ष्मी पनि रुन थाले। रमा रामहरिको छेउमा बसिन्, हात मुसार्न थालिन्। लक्ष्मीले अर्को हात मुसार्दै थिइन्। मायादेवीले झोलिलो खाना बनाउँदै थिइन्। रामहरिले आँखा खोले, रमा र लक्ष्मीलाई हेरे। आउँछ? एउटै शब्द। रमाले मुस्कुराइन्। आउँदैछ, बाटोमा छ। झुट थियो, तर त्यो झुटमा माया थियो। रामहरिले आँखा चिम्ले। मध्यरातमा नारायण आयो। काठमाडौँबाट बस चढेर ढोका ढकढकायो। रमाले ढोका खोलिन्। नारायणले रमाको अनुहार हेऱ्यो, थाकेको, रोएको, वर्षौंको पीडा बोकेको। बुवा? रमाले भित्रतर्फ इसारा गरिन्। नारायण दगुरियो। रामहरिको ओछ्यान छेउ पुग्यो। लक्ष्मी र मायादेवी रोएर आँखा राता भएका थिए। रामहरिको हात समात्यो। बुवा, म आएँ। रामहरिले आँखा खोले, बिस्तारै छोराको अनुहार हेरे। कति बेर हेरिरहे, जसरी कोहीले धेरै दिनदेखि खोजेको कुरा भेटाउँछ। हातले नारायणको हात थिचे, कमजोर थिचाइ तर भावनाले भरिएको। मुखबाट एउटा शब्द निस्क्यो, बाबु। नारायणको आँखाबाट आँसु झऱ्यो। रामहरिले रमातर्फ हेरे अनि लक्ष्मी र नारायणतिर हेरे। तिम्रो यो बहिनी लक्ष्मीको कन्यादान गरिदिनु, मेरो आत्माले शान्ति पाउनेछ। अनि बिस्तारै आँखा चिम्लिए। सास रोकियो। रमा चिच्याइन्, रोइनन्, बस श्रीमानको हात समातिरहिन्, ती हात जसले आफूलाई जीवनभर थामेको थियो। आज चिसो हुँदै थियो। नारायण रोइरहेको थियो, लक्ष्मी रोइरहेकी थिइन् अनि मायादेवी पनि। बुबा, बुबा। तर बुवाले सुन्नु भएन। रमाले बिस्तारै श्रीमानको हात आफ्नो छातीमा राखिन् र भनिन्, आवाजविहीन ओठले, जानुस्, सुखले जानुस्। कोठामा सुनसान थियो। बाहिर रातको अँध्यारो थियो, तर आकाशमा एउटा तारा ठिलिक्क बल्यो। रामहरिको मृत्युपछि गाउँमा खबर फैलियो। छिमेकीहरू आए, गाउँलेहरू आए, गाउँका बुढापाकाहरू आए। रामहरि राम्रो मान्छे थिए भने। मायादेवीले रमालाई अँगालेर रोइन्, लक्ष्मी रोइन्। घरमा मान्छेको भिड भयो। रमा त्यो भिडमा पनि एक्लै थिइन्, तर लक्ष्मी र मायादेवीले एक्लो हुन दिएनन्। नारायण थियो, तर अनुहारमा अपराध बोध थियो। अर्जुन विदेशबाट आउन 2 दिन लाग्यो। दुईजना दाजुभाइ भेला भए। बुवाको मृत्युपछि दाह संस्कार भयो, सबै विधि भयो। गाउँलेहरू बिस्तारै गए, घर बिस्तारै खाली भयो। अन्त्यमा घरमा बाँकी रहे रामहरि र रमाको 3 सन्तान, रमा र मायादेवी। त्यो रात सबैजना बसे एउटै कोठामा। अर्जुनले घरको वरिपरि हेऱ्यो। भित्ता पुरानो भएको, छाना चुहिएको ठाउँमा भाँडो राखेको थियो। भान्सामा पुरानो भाँडाकुँडा थियो। बुवाको ओछ्यान छेउमा औषधिको खाली बट्टाहरू थिए, धेरै थुप्रै। अर्जुनले ती बट्टाहरू हेऱ्यो, एउटा उठायो, हेऱ्यो अनि राख्यो। मन भारी भयो। अनि नारायणको ध्यान गयो भान्सामा, तर भान्साको अवस्था देखेर मन भाँचियो। एउटा सानो पुरानो चुलो, थोरै सामान। यहाँ एउटी आमा, एउटी बहिनीले वर्षौंसम्म खाना पकाइरहे, कहिले रोएर, कहिले थाकेर, तर सधैँ। नारायण बाहिर आँगनमा गयो। बरपिपलको रुख छेउ उभियो, जहाँ बुवा बिहान बेलुका बस्थे। त्यो ठाउँमा उभिएर नारायणले महसुस गर्यो, बुवा यहाँ कति एक्लो बस्थे। यही ठाउँमा बसेर छोराको बाटो हेर्थे, जो कहिले आएनन्। आँखा रसाए। भित्र आयो। रमा कुनामा बसेकी थिइन्, चुपचाप एकहोरो। लक्ष्मी रोइरहेकी थिइन्, मायादेवी चुपचाप बसिरहेकी थिइन्। रमाको आँखा रातो थियो, तर आँसु थिएन। सायद आँसु सकिसकेको थियो रुँदा रुँदै। अर्जुन आमा छेउ आयो, घुँडा टेक्यो आमा अगाडि। आमा, मैले गल्ती गरेँ, बुवा जाँदा म थिइनँ, माफ गर्नुहोस्। रमाले छोराको टाउकोमा हात राखिन् अनि उठाइन्। नारायण पनि आयो। आमा, म समयमै आउनु पर्थ्यो, बुवाले मलाई माग्नु भएको थियो, म ढिला आएँ, त्यो गल्ती मेरो जीवनभर सँगै रहन्छ। रमाले दुई छोरालाई हेरे एकाएक गरेर।
अनि बोलिन् बिस्तारै शान्त आवाजमा, तिमीहरूलाई म दोष दिँदिनँ, तिमीहरूको आफ्नो जीवन छ, जिम्मेवारी छ, त्यो म बुझ्छु। तर एउटा कुरा सुन। दुईजना चुपचाप भए। मायादेवी र लक्ष्मी छेउमा बसेर सुनिरहेका थिए। तिमीहरूको बुवाको अन्तिम इच्छा थियो एकपटक छोराको अनुहार हेर्ने, त्यति मात्र। पैसा होइन, घर होइन, गाडी होइन, बस छोराको अनुहार। कोठामा सुनसान छायो। मान्छे बुढो हुँदा धेरै माग्दैन, एउटा फोन, एउटा भेट, एउटा कस्तो हुनुहुन्छ, यति नै काफी हुन्छ र यति पनि पाइएन। नारायणले आँखा पुछे, शिर झुकायो। अर्जुनले शिर झुकाएर बसे। रमाले भनिन्, अब पछुताएर के हुन्छ र? हुने कुरा भइसक्यो, तिम्रो बुवा गइसक्नुभयो। तर एउटा कुरा याद राख, तिमीहरूको पनि छोराछोरी छन्, उनीहरूले हेरिरहेका छन् तिमीहरूले आमा बुवालाई कसरी राख्यौ भनेर। जस्तो बिउ छर्छौ त्यस्तै फल पाउँछौ। ती शब्दहरू पहाड जस्तै लागे दुवैजनालाई। नारायणले निर्णय गर्यो, आमा र बहिनीलाई काठमाडौँ लैजाने। आमा र बहिनी अब मसँग हिँड्नु काठमाडौँ। रमाले घरतर्फ हेरिन्, त्यो घर जहाँ जीवन बितेको थियो, जहाँ छोराछोरी हुर्किएको थियो, जहाँ राम्ररीसँग हजारौँ साँझ बिताएकी थिइन्। त्यो घर छोडेर जाने, यो घर छोडेर जाने? जान्न म, तिमीहरू जाऊ, आफ्नो काम गर, आफ्नो गन्तव्यमा पुग। मेरो हरेक दुःखमा सुखमा साथ दिने मेरी छोरी छिन् अनि मेरो छिमेकी मायादेवी। तिमीहरू नहुँदै यी छोरीले कतिसम्म गरिनन्, आफ्नो जीवन नै दाउमा राखिन्। मायादेवीले कति धेरै सहयोग गरिन्। मलाई तिमीहरू आफ्नै रगत भएर पनि आफ्नोपन दिलाएनौ, तर यी छोरी मेरै खुन नभए पनि उनी मेरो जीवनको एक सहारा हो। मेरो अन्तिम सासमा तिमीहरू हुन्छौ या हुँदैनौ थाहा छैन, तर मलाई यी लक्ष्मी चाहिन्छ। अब राम्रो केटा हेरेर आफ्नो क्षमताले भ्याएसम्म लक्ष्मीको घरकाम गराइदिन्छु। छोरा मात्र होइन, छोरी पनि अन्तिम सहारा बन्न सक्छ। सन्तानबाट कति तडपिएर बस्यौ यतिका वर्ष। मायादेवी कुन अवस्थामा छिन् अहिले? रमाको कुराले सबैको आँखा रसायो। नारायण र अर्जुनले केही बोल्न सकेनन्। नारायण र अर्जुन बुवाको काज सकेपछि आफ्नो आफ्नो बाटो लागे। लक्ष्मीले गाउँको विद्यालयमा पढाएको पनि 4 महिना पुरा भएको थियो। उनले 60,000 तलब पाइन्। रमा, लक्ष्मी र मायादेवी खुसी भए। भत्केको घरको मर्मत गर्न थाले, रङरोगन गरे। एउटी छोरीले दुई आमालाई एकदम राम्रोसँग पालिन्, स्याहार सुसार गरिन्। चौतारीमा आउनेले भन्थे, आहा कति राम्रो घर, मन्दिर जस्तै, अनि कति सुन्दर परिवार, भगवान जस्तै। समयमै कदर गर्न नसक्दा आफन्तहरू गुमाउँछन् धेरैले। एकचोटि भाँचिएको मन निको नहुन पनि सक्छ, त्यसैले समयमै कदर गर्न सिक्नुहोस्।